अबको पालो कृषि खबर। सरकारी निकायको समन्वय र स्वीकृति बिना नै पर्वतमा बिरुवा ओसार पसार हुने गरेको पाइएको छ। बिरुवाहरू ढुवानी गर्दा धरातलीय हावापानी अनुकूलका बिरुवा नर्सरी निरीक्षक प्राविधिकले सिफारिस गर्नुपर्ने व्यवस्था भए पनि त्यसको पालना नभएको हो। नगर कुस्मा कृषि कार्यालयले यस्ता बोट बिरुवा आबु खैरनीमा रहेको जाँच चौकीले परीक्षण गर्नुपर्ने भए पनि नगर्नु कमजोरी भएको जनाएको छ।
तराईको बिरुवाहरू जुन चाहिँ पहाडमा ल्याएर उत्पादन हुँदैन, त्यो बिरुवाहरूलाई चाहिँ छिर्ने प्रावधान चाहिँ त्यहीँबाट रोकिने भनेर चाहिँ हाम्रो कृषि विकास निर्देशनालयबाट नै अब त्यो पारित हुँदैछ। अनि अर्को भनेको चाहिँ अब यस्तो व्यक्तिहरूसँग चाहिँ किसान र आम जनताहरू पनि आफै सजग हुनु पर्यो। त्यस्तो व्यक्तिहरूसँग जनकपुरको आँप कागती चाहिँ पहाडमा आएर चाहिँ फल्ने भन्ने हुँदैन, त्यही भएर उहाँहरूले उहाँसँग नै लिनु भएन।
पर्वतमा अहिले जनकपुर, रौतहटका साथै भारत मोतिहारीबाट आँप, लिची, सुन्तला, कागती जातका बिरुवाहरू भित्रने गरेका छन्। पर्वतको कुस्मा स्थित कृषि शाखाले पनि जाँचपास बिना नै भित्रिएका बिरुवाले उत्पादन दिने र त्यसबाट फल पाउने सम्भावना समेत कम हुने जनाएको छ।